देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्या लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। जय अम्बे, जय गौरी, जय माता भवानी, जय माता रानी, जय श्री पाथिभरा माता। ओम टिभी नेपाल युट्युब च्यानलबाट हजुरहरू समक्षमा आजदेखि हामीले उनै भगवती दुर्गा माताको महिमा गाउनका लागि आरम्भ गरेका छौँ। विशेष प्रवचन हजुरहरू समक्षमा रहनेछ श्री दुर्गा सप्तशती, जसलाई चण्डी पाठ पनि भनिन्छ। पुरा हजुरहरूले जुन दुर्गा सप्तशती चण्डी पाठमा कस्ता कस्ता लीलाहरू रहेका छन् भगवतीका र उहाँले कस्ता कस्ता कार्यहरू गर्नुभएको छ, उहाँका गुणानुवाद आदिलाई हामीले श्रवण गर्नेछौँ। अब यो 9 दिनभरि विशेषतः नवरात्र हाम्रो प्रारम्भ भइसकेको छ। जुन यो नवरात्रिको समय अति महत्त्वपूर्ण समय, यो समयमा हामीले अधिकाधिक भगवतीको महिमा श्रवण गर्नुपर्दछ। हामीले घरमा चण्डी पाठ लगाउँछौँ, तर संस्कृतबाट गुरुहरूले पढ्नुहुन्छ फर्र। हजुरहरूले युट्युब हुँदी पनि श्रवण गर्नुभएको होला चण्डी पाठ, तर संस्कृतबाट छ। अब के भन्या छ त्यहाँ केही पनि थाहा छैन। धेरैजनाले पोहोर पनि आग्रह गर्नुभयो, पोहोर भ्याइएन। यसपालि पनि हामीले कति सक्छौँ हजुरहरू समक्षमा, जस्तो यहाँनिर श्री दुर्गा सप्तशती चण्डी पाठमा संस्कृतका श्लोकहरू उल्लेख गरिएको छ, त्यसलाई नेपालीबाट उल्था गरेर हजुरहरू समक्षमा राख्ने प्रयास मेरो तर्फबाट म गर्नेछु। हजुरहरूले पनि भगवतीको महिमालाई अवश्य पनि श्रवण गर्नुहोला। बिहान बेलुकाको समयमा अथवा दिउँसोको समयमा कतिखेर समय मिल्छ, अधिकाधिक यो समयमा जति हामीले आमाको महिमा श्रवण गर्छौँ नि, त्यति नै हामीलाई राम्रो हुँदै जान्छ। हेर्नुहोस् त, भगवती माता कहाँ हुनुहुन्न? काहीँ दक्षिणकालीको रूपमा हुनुहुन्छ, काहीँ मनोकामनाको रूपमा हुनुहुन्छ, काहीँ पाथिभराको रूपमा हुनुहुन्छ, काहीँ गजुरमुखीको नाममा उहाँ हुनुहुन्छ। हरेक नाम लिनुभएको छ उहाँले, काहीँ गौरी, काहीँ उनै शिवा, काहीँ सरस्वती। हेर्नुहोस् त, उनै दुर्गा माता हुनुहुन्छ, जसलाई भुवन सुन्दरी, विशेष जो ब्रह्माण्डकी नायिका हुनुहुन्छ, उहाँका गुणानुवाद हामीले श्रवण जरुर गर्नुपर्दछ अवश्य पनि। त्यसैले हामीले अब यो नवरात्रको समयमा विविध उपायहरू गरिरहेका छौँ हाम्रो कल्याणका लागि। यो 9 दिनसम्म विशेष हामीले घर घरमा माताको आराधना गरिरहेका छौँ, उनै जगजननी दुर्गा माताको। र बडा दशैं विशेष हामीले भन्ने गर्दछौँ। अब दशैं पनि हाम्रो घर आँगनीमा भित्रिसकेको अवस्था छ। अब 9 दिनसम्म हामीले आराधना गरेर भगवतीलाई प्रसन्न बनाउँछौँ र जमरा पनि हामीले राख्छौँ र जमरा र टीका उनै भगवतीको प्रसादको रूपमा हामीले मान्यजन आदिको हातबाट लाउँछौँ। विशेष हेर्नुहोस् त कति महिमा रहेको छ भगवतीको। असत्यमाथि सत्यको जित भएको बेला र असहायलाई सहायता प्रदान गरेको बेला, यो समयमा हामीले अवश्य पनि जो ब्रह्माण्डकी नायिका हुनुहुन्छ उहाँको गुणानुवाद आदिलाई हामीले श्रवण गरेनौँ भने त यो धेरै ठुलो भुल हुन्छ। त्यसैले पुरा हजुरहरू समक्षमा राखिनेछ। हामी एक भाग, दुई भाग, तीन भाग गर्दै राख्नेछौँ। पुरा हजुरहरूले श्रवण गर्नुहोला। र 1 अध्यायदेखि 13 अध्यायसम्म हामीले विशेष चण्डी पाठ पनि पोहोर श्रवण गर्यौं। यसपालि अगाडिदेखि नै हामीले राखेका छौँ। अगाडि हामीले चाहिँ श्री दुर्गा स्तोत्र शतनाम स्तोत्रमदेखि लिएर कवच, किलक, अर्गला स्तोत्र सबै हामीले राखेका छौँ। भित्र ओम टिभी नेपाल युट्युब च्यानल भित्र जानुहोला हजुरहरूले र भित्र गएर चण्डी पाठ पनि हजुरहरूले श्रवण गर्नुहोला। चण्डी पाठको धेरै ठुलो महत्त्व, संस्कृतको पाठको धेरै ठुलो महत्त्व रहेको छ, त्यो हामी सबैले बुझ्दैनौँ। त्यसैले विशेष प्रवचनको माध्यमद्वारा हजुरहरू समक्षमा मैले यसपालि बुझाउने प्रयत्न गरेको छु। हजुरहरूले पनि अवश्य श्रवण गर्नुहोला र अधिकाधिक सेयर गर्न सक्नुहुनेछ। उनै भगवतीको महिमालाई सबै सामु पुर्याउनुहोला, किनभने हामीले ज्ञान बाँड्नुपर्छ। अरू अरू सबैकामा पुर्याइयो भने सबैले जान्नुहुन्छ, सबैले बुझ्नुहुन्छ र हामीलाई पनि त राम्रो हुन्छ। त्यसैले हजुरहरूले अधिकाधिक सेयर गर्नुहोला। हाम्रो फेसबुकको प्रोफाइलमा हरेक ठाउँमा अनेक अनेक कुराहरू हामीले सेयर गर्छौँ, तर भगवतीको महिमा, उनै भगवानको महिमा हामीले किन सेयर नगर्ने? सेयर गरौँ न, त्यहाँ पनि राम्रो कुरा पनि भरौँ न हामीले, हामीलाई राम्रो हुन्छ। त्यसैले आउनुहोस् प्यारा भक्त भागवतहरू, उनै भगवतीका जति पनि भक्तहरू हुनुहुन्छ, भक्ताहरू हुनुहुन्छ र भगवानका भक्तहरू हुनुहुन्छ, हामीले चतुर्मासको भागवत कथा पनि श्रवण गरिरहेका छौँ। चतुर्मासको यो पावन समयमा श्रीमद् भागवत महापुराण धर्ममार्ग युट्युब च्यानलबाट त्यहाँ पनि त भगवान श्री कृष्ण प्रकट हुने बेलामा उनै भगवतीको महिमा गाइएको छ, गाइएको छ कि छैन? हजुरहरूले श्रवण गर्नुभएको छ नि। कतिले कतिले हाम्रो तिनैवटा च्यानल हेर्नुहुन्छ, धर्ममार्ग, ओम टिभी नेपाल, धर्म ज्योतिष, उहाँहरूले त पक्कै पनि थाहा पाइसक्नु भएको छ। आउनुहोस्, हामी फटाफट अगाडि कथा प्रवचनलाई अगाडि बढाइरहेका छौँ। कुनै समयमा, एक समयको कुरा हो, मार्कण्डेय मुनि ब्रह्माजी भएको ठाउँमा जानुभएछ। यहाँनिर ब्रह्माजी भएको ठाउँमा जब मार्कण्डेय मुनि पुग्नुभयो, त्यस पछाडि मार्कण्डेय मुनिले प्रश्न गर्नुभयो, ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। हे पितामह, जो यस संसारमा अत्यन्त गोपनीय र मनुष्यहरूको सबै प्रकारले रक्षा गर्ने, अत्यन्त गोपनीय भन्दा गोपनीय के रहस्यात्मक, अनि जो हजुरले आजसम्म कसैको सामुन्नेमा प्रकट नगरेको कुनै साधन छ भने, कुनै पनि त्यस्तो कुरा छ भने त्यो मलाई बताउनुहोस्, मलाई भनिदिनुहोस्, म सुन्न चाहन्छु। भयो भने म त्यो साधन साधना गर्न चाहन्छु, बताइबक्सियोस्। त अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। ब्रह्माजीले भन्नुहुन्छ, हे ब्राह्मण, जो मार्कण्डेय मुनि हुनुहुन्छ नि, मार्कण्डेय मुनिलाई पनि हे ब्राह्मण भनेर उहाँले सम्बोधन गरिदिनु भयो। यस्तो साधन केवल देवीको कवच नै छ। यो अत्यन्त गोपनीय, पवित्र र सबै प्राणीको उपकार गर्नेवाला छ। त्यो श्रवण गर्नुहोस्। देवीका 9 मूर्ति छन्, तिनैलाई नवदुर्गा भन्दछन्। तिनको नाम सुन्नुहोस्। पहिलो नाम हो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौं स्कन्दमाता, छैटौं कात्यायनी, सातौं कालरात्रि, आठौं महागौरी, नौौं सिद्धिदात्री। यिनै 9 नामले प्रसिद्ध नवदुर्गा देवीहरू छन्। अनि ब्रह्माले मार्कण्डेयलाई यसरी यी सारा कुराहरू बताउँदै हुनुहुन्छ ब्रह्माजीले। त्यो हामीले हजुरहरू समक्षमा राखिराखेका छौँ। देवीका यी 9 के रहेका छन्, नामहरू रहेका छन्, जुन नाम अत्यन्त प्रसिद्ध छ लोकमा। यसरी बताउनु भएको छ। अग्निमा डढ्न लाग्दा, युद्धमा शत्रुले कष्ट दिएमा र विभिन्न स्थानमा, विभिन्न अगम स्थानमा पुग्दा, विभिन्न कठिन स्थानमा पुग्दा भयले शरणागत भएका दुखी जनहरूको यस कवचले अवश्य पनि रक्षा गर्नेछ। यो कवच पाठ गर्नेका घरमा सर्वदा कल्याण होला, कहिले आपत्ति पर्ने छैन। यसरी यहाँ बताइयो, नापदम तस्य पश्यामि शोक दुःख भयं नहि, शोक दुःख भय पनि हुने छैन, युद्धमा सङ्कष्ट पनि पर्ने छैन। जसले भक्तिपूर्वक दुर्गाको सेवा गरेका छन् तिनले निश्चय नै सिद्धि प्राप्त गर्दछन्। हे देवेश्वरी, जो तिम्रो स्मरण चिन्तन गर्दछन् तिनलाई तिमी रक्षा अवश्य पनि गर्दछौ, यसमा कुनै शङ्का छैन।
प्रेतमा चढेकी देवी चामुण्डा र राँगोमा चढ्ने बाराही देवी तथा ऐरावत हात्तीमा सवारी गर्ने इन्द्राणी एवं गरुड वाहन हुने वैष्णवी, साँडेमा चढेकी माहेश्वरी, मयूर वाहन हुने कौमारी, हातमा कमलको फूल लिएर कमलमा बसेकी विष्णुप्रिया लक्ष्मी, श्वेतवर्ण र साँडे वाहन भएकी ईश्वरी, अनेक आभूषण धारण गरेर हंसमा बसेकी ब्राह्मी, यानि कि हंसमा बस्नुभएकी जो हुनुहुन्छ को ब्राह्मी। यी नवदुर्गा देवीहरू समस्त योगले सम्पन्न छन्। यी बाहेक अरू पनि अनेक देवीहरू छन् जुन विविध आभूषणहरूको शोभाले युक्त तथा नाना प्रकारका रत्नले सुशोभित छन्। यी देवीहरू रथमा चढेका क्रोधले चुरमुरिएका देखिन्छन् र शङ्ख, चक्र, गदा, शक्ति, हलो, मुसल आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। खेट, तोमर, परशु र पाश, कुन्त, त्रिशूल र उत्तम सारङ्ग धनुष आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। दैत्यगणको नाश पार्नु र भक्तहरूलाई अभय दिई देवताहरूको कल्याण गर्नु यही नै उनले शस्त्र धारण गरेको उद्देश्य हो। शस्त्र धारण गरेको उद्देश्य के हो भने विभिन्न असुरहरूको नाश गर्नु नै हो। यहाँ अरूलाई भय देखाउनु होइन। कवच पाठ थाल्नुभन्दा पहिले यसरी प्रार्थना गर्नुपर्दछ। यसरी यहाँनिर विधि विधान बताउँदै हुनुहुन्छ नि ब्रह्माजीले मार्कण्डेयजीलाई। महान रौद्र रूप, अत्यन्त घोर पराक्रम, ठूलो बल र महान उत्साहयुक्त हे देवी, तिमी महान भय नाश गर्नेछौ। यसरी स्तुति गर्नुपर्दछ। तिमीलाई नमस्कार छ। तिमीतिर हेर्नु पनि कठिन छ। शत्रुको भय बढाउने हे जगदम्बिके, मेरो रक्षा गर्नुहोस्। पूर्व दिशामा ऐन्द्री मेरो रक्षा गर्नुहोस्। पूर्व दिशामा ऐन्द्रीले मेरो रक्षा गरून्। अनि अग्नि कोणमा अग्नि शक्ति, दक्षिण दिशामा बाराही र नैऋत्य कोणमा खड्गधारिणीले मेरो रक्षा गरून्। पश्चिम दिशामा वारुणी, वायव्य कोणमा मृगवाहिनीले मेरो रक्षा गरून्। उत्तर दिशामा कौमारी र ईशान कोणमा शूलधारिणीले रक्षा गरून्। हे ब्रह्माणी, तिमी माथिबाट मेरो रक्षा गर्नुहोस्। तपाईले के गर्नुहोस्? माथिबाट मेरो रक्षा गर्नुहोस्। र हे वैष्णवी, तलतिर मेरो रक्षा गर्नुहोस्। वैष्णवीले तलतिर रक्षा गरून्। हे ब्राह्मणी, ब्राह्मणीले माथिबाट रक्षा गरून्। र सब मुर्दाको वाहन हुने चामुण्डा, तिमी दशै दिशाको तिमीले रक्षा गर्नु। दशै दिशाको रक्षा कसले गर्नुहुन्छ? चामुण्डाले। यसरी हामीले यसो भन्दै स्तुति गर्नुपर्दछ। हजुरले रक्षा गर्नुहोस् अथवा रक्षा गरून्। जया मेरो अगाडिबाट र विजया पछाडिबाट मेरो रक्षा गर्नु, यानि कि जयाले अगाडिबाट, विजयाले पछाडिबाट। वाम भागमा अजिता र दक्षिण भागमा अपराजिताले मेरो रक्षा गरून्। शिखाको उद्योतिनी र मस्तिष्कमा विराजमान भई उमा देवीले मेरो रक्षा गरून्। माला धरी ललाटको र आँखी भौको यशस्विनी देवीले रक्षा गरून्। आँखी भौको मध्य भागमा त्रिनेत्रा र नाकको यमघण्टा देवीले रक्षा गरून्। दुवै नेत्रका मध्य भागमा शङ्खिनी र कानमा द्वारवासिनीले रक्षा गरून्। कालिका देवी दुवै गालाको र कालिका देवीले दुवै गालाको र शाङ्करी कानका मूल भागको रक्षा गरून्। शाङ्करीले नाकका सुगन्ध र माथिल्लो ओठमा चर्चिका देवीले रक्षा गरून्। तल्लो ओठमा अमृतकला र जिब्रोमा सरस्वतीले रक्षा गरून्। कौमारीले दाँतको र कण्ठ प्रदेशको चण्डिका देवीले रक्षा गरून्। रुद्रघण्टीको चित्रघण्टा देवीले रक्षा गरून्। तालुको महामायाले रक्षा गरून्। कामाक्षी देवीले चिउँडो र बाणीको सर्वमङ्गलाले रक्षा गरून्। ग्रीवाको भद्रकालीले र मेरुदण्डको धनुर्धरी देवीले रक्षा गरून्। नीलग्रीवाले घाँटीको बाहिरी भागमा र सम्पूर्ण नसाहरूको नलकुवरी देवीले रक्षा गरून्।
दुवै काँधको खड्गिनी र मेरा दुवै बाहुको वज्रधारिणीले उनै वज्रधारिणी देवीले रक्षा गरून्। दुवै हातको दण्डिनी र औँलाहरूमा अम्बिका देवीले रक्षा गरून्। सबै नङको मुलेश्वरी र पेटमा बसेर कुलेश्वरी देवीले रक्षा गरून्। दुवै स्तनको महादेवी र मनको शोक विनाशिनी देवीले रक्षा गरून्। हृदयको ललिता देवीले र उदरको शूलधारिणीले रक्षा गरून्। नाभिको कामिनी देवी र गुह्य भागको गुह्येश्वरी देवीले रक्षा गरून्। पुतना र कामिकाले लिङ्गको र महिषवाहिनीले गुदाको रक्षा गरून्। कटी भागमा भगवती र विन्ध्यवासिनीले घुँडाको रक्षा गरून्। सम्पूर्ण कामनाहरू दिने महाबला देवीले दुवै तिघ्राको रक्षा गरून्। दुवै गोलीगाँठामा नारसिंही र दुवै खुट्टाका पृष्ठभागको तैजसी देवीले रक्षा गरून्। खुट्टाका औँलाको श्री देवीले र पैतालाको तलवासिनी देवीले रक्षा गरून्। आफ्ना दाराले डर लाग्दी देखिने दंष्ट्राकराली देवीले नङको र ऊर्ध्व केशिनी देवीले रौँको रक्षा गरून्। कौबेरी देवीले रोमकूपको र छालाको बागेश्वरी देवीले रक्षा गरून्। रक्त, मांस, वसा, मज्जा, हाड र मेदाको पार्वती देवीले रक्षा गरून्। आँतको कालरात्रि र पित्तको मुकुटेश्वरी देवीले रक्षा गरून्। मूलाचार आदि कमल केशहरूमा पद्मावती र कफमा चूडामणि देवीले रक्षा गरून्। नङका तेजको र जसको कुनै शस्त्रास्त्रले भेदन हुन सक्दैन ती अभेद्य देवी शरीरका सबै सन्धिहरूको ती देवीले रक्षा गरून्। ब्रह्माणी देवीले मेरो वीर्यको रक्षा गरून् र छत्रेश्वरी देवीले मेरो छायाको रक्षा गरून्। धर्मधारिणी देवीले मेरो अहंकार, मन र बुद्धिको रक्षा गरून्। वज्र धारण गर्ने वज्रहस्ता देवीले मेरो प्राण, अपान, व्यान, उदान र समान वायुको रक्षा गरून्। कल्याण शोभना देवीले मेरो प्राणको रक्षा गरून्। रस, रूप, गन्ध, शब्द र स्पर्श यी विषयको अनुभव गर्दा योगिनी देवी र सत्वगुण, रजोगुण तथा तमोगुणको सदैव नारायणी देवीले रक्षा गरून्। आयुको बाराही र धर्मको वैष्णवी देवीले तथा चक्र धारण गर्ने चक्रिणी देवीले यश, कीर्ति, लक्ष्मी, धन र विद्याको रक्षा गरून्। मेरो गोत्रको इन्द्राणी देवीले मेरा पशुहरूको चण्डिका देवीले रक्षा गरून्। मेरा पुत्रहरूको महालक्ष्मी र भैरवी देवीले मेरो पत्नीको रक्षा गरून्। सुफता देवीले मेरा बाटोको र क्षेमकरीले मेरो मार्गको रक्षा गरून्। र राजाको ढोकामा महालक्ष्मी र सबैतिर व्याप्त रहने विजया देवीले सबै प्रकारका भयबाट मेरो रक्षा गरून्। हे देवी, जुन स्थान कवचमा कहिएको छैन अथवा रक्षाले रहित छ ती सबै तिमीद्वारा सुरक्षित होउन्, किनकि तिमी विजयशालिनी र पाप नाशिनी छेउ। आफ्नो कल्याण चाहने पुरुषले सदा सर्वदा यो कवच पाठ गरेर जहाँ जाने इच्छा हुन्छ त्यहाँ जाओस्। कवच पाठ नगरी एक पाइला पनि नसारोस्। कवचद्वारा सुरक्षित व्यक्ति जहिले पनि जहाँ पनि जान्छ र ऊ सुरक्षित नै रहन्छ र जहाँ जहाँ जान्छ कवचले सुरक्षित व्यक्ति त्यहाँ त्यहाँ उसलाई धन, लाभ र समस्त कामना पूर्ण गर्ने विजय लाभ हुन्छ। त्यो जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्दछ त्यो त्यो निश्चय नै प्राप्त गर्नेछ। त्यो मानिसले यस पृथ्वीमा तुलना रहित ठूलो ऐश्वर्यको भागी हुनेछ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ र युद्धमा उसको पराजय कहिल्यै हुँदैन तथा तिनै लोकमा पूज्य पनि हुन्छ। देवीको यो कवच देवतालाई पनि दुर्लभ छ। जो प्रतिदिन नियमपूर्वक तिनै कालमा श्रद्धा साथ यसको पाठ गर्दछ त्यसलाई दैवी कला प्राप्त हुन्छ र त्यो तिनै लोकमा कहीँ पनि पराजित हुँदैन। त्यो अपमृत्युबाट रहित भई 100 वर्षसम्म जीवित रहन्छ। मकरी, लुतो, खटिरा आदि सबै व्याधिहरू नष्ट हुन्छन्। स्थावर जङ्गम, गाँजा, भाङ, धतुरो आदि र सर्प, बिच्छी आदिले टोकेको विष तथा अहिफेन र तेलको संयोगले बन्ने कृत्रिम विष यी सबै विष नष्ट हुन्छन्। तिनको उसमा कुनै प्रभाव पर्दैन। यस पृथ्वीमा मरण, मोहन आदि जति अविचारिक प्रयोग हुन्छन् र यस प्रकारका जति मन्त्र यन्त्र हुन्छन् ती सबै यो कवच धारण गर्नाले नष्ट भएर जान्छन्। पृथ्वीमा डुल्ने ग्राम देवता, आकाशचारी र देव विशेष जलको सम्बन्धले प्रकट हुने गण, उपदेश मात्रले उनीहरू पैदा हुने निम्न कोटिका देवता, आफ्नो जन्मैसित प्रकट हुने देवता, कुल देवता, माला, कण्ठमाला, डाकिनी, साकिनी, त्यस्तै अन्तरिक्षमा डुल्ने बलवती भयानक डाकिनीहरू, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्ड र भैरव आदि अनिष्टकारक देवता पनि यो कवच हृदयमा धारण गर्ने व्यक्तिलाई देख्न साथ आफै नाश हुन्छन्। कवचधारी पुरुष अथवा मानिसलाई राजाबाट सम्मान प्राप्त हुन्छ। यो कवच मनुष्यको तेज बढाउने उत्तम छ। यो कवच पाठ गर्ने पुरुष मानिस आफ्नो कीर्तिले विभूषित भई पृथ्वीमा आफ्नो यश बढाउने हुनेछ। जो पहिले कवच पाठ गरेर सप्तशती चण्डी पाठ गर्दछ त्यसको जबसम्म वन, पर्वत र जंगल सहित यी पृथ्वी रहन्छन् तबसम्म पुत्र पौत्रादि सन्तान परम्परा बनिरहन्छ। फेरि देह त्यागेपछि भगवती महामायाको कृपाले त्यो नित्य अविनाशी परम पदमा प्राप्त हुन्छ, जुन देवतालाई पनि दुर्लभ छ। अनि त्यो राम्रो दिव्य रूप धारण गरेर कल्याणमय शिवजीसित रही आनन्दको भागी बन्दछ। यसरी देव्या कवच यानि कि देवी कवचमा ब्रह्माजीले मार्कण्डेय मुनिलाई भन्नुभयो। अगाडि गएर अब यहाँ श्री चण्डिका देवीलाई नमस्कार छ भन्दै मार्कण्डेय मुनिले जो फेरि अगाडि कुराहरू भन्नुहुन्छ त्यो यस प्रकार उहाँले भन्नुहुन्छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा रूप देवीलाई नमस्कार छ। हे देवी चामुण्डे, तिम्रो जय हो। सम्पूर्ण प्राणीहरूको पीडा हरण गर्ने हे देवी तिम्रो जय हो। सबैमा व्याप्त रहने हे देवी कालरात्रि तिमीलाई नमस्कार छ। मधुकैटभलाई नाश गर्ने र ब्रह्मालाई वरदान दिने हे देवी तिमीलाई नमस्कार छ। तपाईले मलाई रूप आत्मरूपको ज्ञान दिनुहोस्, जय मोहमा विजय दिनुहोस् र यश मोह विजय र ज्ञान प्राप्ति रूप यश दिनुहोस्। काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। महिषासुरको नाश गर्ने र भक्तलाई सुख दिने हे देवी तपाईलाई नमस्कार छ। तपाई रूप जय र यश दिनेवाला हुनुहुन्छ र मलाई रूप जय र यश दिनुहोस्, शत्रुको नाश गरिदिनुहोस्। रक्त बीजको वध र चण्डमुण्डको संहार गर्ने हे देवी मलाई रूप जय यश दिनुहोस् र काम क्रोधादिको नाश गरिदिनुहोस्। शुम्भ निशुम्भ र धूम्रलोचनको संहार गर्ने हे देवी मलाई रूप जय यश दिनुहोस् र शत्रुको नाश गरिदिनुहोस्। सधैँ सबैद्वारा वन्दित युगल चरण भएकी र सम्पूर्ण सौभाग्य प्रदान गर्ने हे देवी तपाईले रूप जय यश मलाई दिएर काम क्रोधादि आदिको शत्रु यी काम क्रोधादि गरेका शत्रुको नाश गरिदिनुहोस्। हे देवी तपाईको रूप र चरित्र अचिन्त्य छन्। तपाई सबै शत्रुको नाश गर्नेवाली हुनुहुन्छ। मलाई रूप जय यश दिनुहोस् र काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। पाप नाश गर्ने हे चण्डिके, जो भक्तिपूर्वक त्यो तपाईका चरणमा सदा सर्वदा मस्तक निहुर्याउँछन् तिनलाई रूप जय यश दिनुहोस्। काम क्रोधादिको यी काम क्रोधादि रूपी शत्रुहरूको नाश गरिदिनुहोस्। जो भक्तिपूर्वक तपाईको स्तुति गर्दछन् तिनलाई हे चण्डिके रूप जय यश दिएर काम क्रोधादिको जो काम क्रोधादि गरेका शत्रुहरू छन् यसको नाश गरिदिनुहोस्। यस संसारमा जो भक्तिपूर्वक तपाईको पूजा गर्दछन् तिनलाई हे चण्डिके रूप जय यश दिएर काम क्रोधादि शत्रु आदिको नाश गरिदिनुहोस्। मलाई सौभाग्य र आरोग्य दिनुहोस् अनि रूप जय यश दिएर काम क्रोधादि गरेका शत्रुहरूको नाश गरिदिनुहोस्। जो मसँग द्वेष गर्दछन् तिनको नाश र मेरो बल वृद्धि गरी रूप जय यश पनि दिनुहोस्। यानि कि जो मसँग द्वेष गर्दछन् उनीहरूको नाश गरिदिएर मलाई बल र बुद्धि वृद्धि रूपी रूप जय यश दिनुहोस्। यसरी यहाँनिर मार्कण्डेय मुनिले भन्दै हुनुहुन्छ, काम क्रोधादि शत्रुको पनि नाश गरिदिनुहोस्। हे देवी, मेरो कल्याण गरिदिनुहोस्, मलाई उत्तम सम्पत्ति प्रदान गरिदिनुहोस्, रूप जय यश दिएर काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। हे अम्बिके, देवता र असुर दुवै थरी आफ्नो शिरको मुकुटका मणिहरू तपाईँका चरणमा घोटिरहन्छन्।
तपाई रूप जय यश दिएर काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। तपाईले यहाँनिर शत्रुको नाश भनेको आफूमा उत्पन्न भएको काम क्रोधादि शत्रुको नाश भनेर यसरी बुझ्नुपर्दछ। तपाई आफ्ना भक्तलाई विद्वान, यशस्वी र लक्ष्मीवान तुल्याई रूप जय यश दिनुहोस् र काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। प्रचण्ड दैत्यहरूको दर्प दलन गर्ने हे चण्डिके, म शरणागतलाई रूप जय यश दिएर मेरो काम क्रोधादि शत्रुलाई नाश गरिदिनुहोस्। चतुर्मुख ब्रह्माद्वारा प्रशंसित चार बाहु भएकी हे परमेश्वरी, तपाई रूप जय यश दिएर मेरो काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। हे अम्बिके, भगवान विष्णु निरन्तर भक्तिपूर्वक तपाईको स्तुति गरिरहनुहुन्छ, त्यस्तै तपाई रूप जय यश दिनेवाला हुनुहुन्छ र मलाई दिनुहोस् र काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। हिमालयकी कन्या पार्वतीका पति महादेवद्वारा प्रशंसित हुने भएकी हे परमेश्वरी, मलाई रूप जय यश दिएर मेरा काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। इन्द्राणीका पति इन्द्रद्वारा सद्भावनाले पूजित हुने भएकी हे परमेश्वरी, तपाई रूप जय यश दिएर काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। प्रचण्ड भुजदण्ड भएका दैत्यहरूको अभिमान धुलो पार्ने हे देवी, तपाई रूप जय यश दिएर काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। हे अम्बिके, तपाई आफ्ना भक्तलाई असीम आनन्द प्रदान गर्ने हुनुहुन्छ, मलाई रूप जय यश दिएर काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। मेरो मनको इच्छा अनुसार चल्ने मनोहर पत्नी प्रदान गरिदिनुहोस्, अथवा मनोहर पति पनि यहाँनिर हजुरहरूले कामना गर्न सक्नुहुनेछ। एकदम राम्रो छ, हेर्नुहोस् है। जो दुर्गम संसार सागरबाट पारी तार्ने उत्तम कुलमा जन्मेकी होस्। जो मनुष्य यो स्तोत्रको पाठ गरेर सप्तशती रूपी महास्तोत्र पाठ गर्दछ, त्यो सप्तशतीको जप संख्याबाट प्राप्त हुने श्रेष्ठ फल पुरा पाउँछ तथा उसले प्रचुर सम्पत्ति पनि प्राप्त गर्दछ। यसरी यहाँनिर बताइएको छ। अनि अर्गला स्तोत्र यसरी यहाँनिर सकिन्छ। जुन अर्गला स्तोत्रसम्मको जुन यहाँनिर प्रसङ्ग रहेको छ त्यो हजुरहरू समक्षमा आज हामीले प्रस्तुत गर्यौं। अब भोलि यहाँबाट उता अरू प्रसङ्गहरू हामीले जोड्नेछौँ। भगवती जगज्जननी दुर्गा माताको।